हरि ओम। यहाँहरू सबैलाई हाम्रो च्यानल अङ्क ज्योतिष पुष्करमा सबैलाई स्वागत गर्न चाहन्छु। म अङ्क ज्योतिष पुष्कर पोखरेल। हामीले योभन्दा अघिल्लो भिडियो 21औं अध्यायमा गोमा ब्राह्मणी र शिव शर्मा आफ्नो घर प्रस्थान गरेको कथा श्रवण गर्यौं। अब शिव शर्मा र गोमा ब्राह्मणी आफ्ना घर जाँदाखेरि बाटामा के के भए यो कथा हामी 22औं अध्यायमा श्रवण गर्नेछौँ। सुरु गरौँ। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यस्तवे वेदे साङ्गपदाक्रमुपनिषदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कित कुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मे तसै दसै यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयत। श्री स्वस्थानी परमेश्वरी की जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी त्यहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले आँखा देखुन्जेल हेरिरहे। देख्न छाडे पछाडि रुख चढे हेरे, देखिएनन् र रुखमै बसी नाना विलाप गर्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगा भाँची दुवै स्त्री पुरुष रुखदेखि खसी मरे। तब श्री महादेव दूत आई विमानमा राखी कैलाश लैजाँदा भए। शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दिव्य शरीर भई कैलाशमा पुगिरहेर त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलीहरूसँग यस वनको नाम क्या हो, पर्वतको नाम क्या हो, ठुलो पात भएको वृक्षको नाम के हो, त्यस वन जन्तुको नाम के हो, सोही सोध्दै गएर डोलेहरूले पनि यस वनको नाम यो हो, यो पर्वतको नाम यो हो, यो वृक्षको नाम यो हो, यो जन्तुको नाम यो हो भन्दै कहँदै गए। त्यस्तो गरी जाँदा जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसी सबैले खानपिन गरी सुतेर थाकेका हुँदा साह्रै निदाए। त्यस अवसरमा श्री महादेवको श्रापले चोर आई गोमा ब्राह्मणका बाबा महतारीले दिएको द्रव्य अङ्गमा लगाएका गहना समेत चोरी सबै लगेछ। भोलि बेर निदोले छाड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा लागेका गहना समेत चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ विस्मात नगर, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निद लागेछ, यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बा महतारी छेउ गई कसरी के भन्न जाउँला, अब यो जसो भन्छौ भनेर गोमा ब्राह्मणीले भन्छन्, हे भारवाहक, तिमीहरू यतैबाट फिर, म के खान दिउँला, मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको डोलीहरूले सुने, लौ भनेर सन्ताप नगर भनी बुझाई प्रणाम गरी बिदा भई आफ्ना घर जान भनी गएपछि शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोज्न खाएर त्यहीँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भए, कसो गर्यो, यति बाटामा अलपत्र परेन। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणलाई अति करुणा लाग्यो र आफ्नी गोमा ब्राह्मणीलाई काखमा लिएर भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा बसी के खान दिउँ, अलि पर गए फलफुल लिन मिल्छ, जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समाई सुस्त सुस्त हिँडाइ लगेर ब्राह्मणी पनि हे हरि, मेरा आज यो अवस्था भयो भने सुस्केर हाल्न नसके पनि सुस्त सुस्त गइन्। पर्वतका फेदमा पुगेपछि शिव शर्मा ब्राह्मणले फल टिपी खान दिए, पानी पनि खान पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिए। चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एक घर उत्पत्ति गरे। हे स्त्री, हाम्रो घर यही हो भनेर देखाएर गोमा ब्राह्मणीले भित्र गई हेर्दा माकुरोको जाला कसेङ्गर देखि आफ्ना बाबाको घर सम्झे बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरा कर्मले यस्तै परिल्यायो, अब के गरौँ भनी धैर्य भई कुचाले माकुराको जाला मिल्काई कसो गरे लाइन् र घरमा जे भएको खाई शिव शर्मा कि ब्राह्मणी शोक गरिरहन् र त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नै स्त्री गोमा छेउ गएर भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भदान करले गरिदेऊला, सुत्केरी भएमा के कहाँबाट खर्च ल्याउला, यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउला, तैले आफ्नो जिउको घरको बहुत सम्भार गरेस्, कराई नगरेस् भनेर शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्छौ? म स्त्री जातिले के गरूली, के खाइरहौँले, मलाई कसले देला, विशेष गरी वृद्ध भएका कसो गरी पठाउँ, यहाँ जजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जानका मन नगर भनेर फेरि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरे हुँदैन, एक महिनामा म आइपुगौँला, उहाँसम्म खाना नभएमा चन्द्रज्योति नगरमा जजमानहरू छन्, तिनका घर गई भिक्षा मागी खाएस् भनी बुझाएर यति शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले लौ भनेर शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गएर गंगा तीरमा ऋषिका आश्रममा पुगेर त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मणहरू ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। गंगाका स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागेर ऋषिका आश्रममा धेरै फलफुल फलेका थिए र यति शिव शर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयो भनेर सोधेर शिव शर्माले चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ, घरमा ब्राह्मणी गर्भवती छ र गर्भदान कर्मलाई भिक्षा माग्न भनी आएको भनेर तब ती बुढा ब्राह्मण के ब्राह्मणीले टिपी लैजाऊ भनेर ती शिव शर्मा आफै रुखमा चढी फलफुल टिप्न लागे। त्यही अवसरमा देव संयोगले रुखको हाँगा बाँच्यो र रुखदेखि खसी मर्दा भए। ती शिव शर्मा ब्राह्मण मरेपछि श्री महादेवको रुख भई कैलाश पर्वतमा गएर महादेव आएको पार्वतीले देखिँदा सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी भने, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्रो स्वास्नी देखेपछि सबै कुरा बिर्सदा रहेछन्, तपाईँले पनि मलाई बिर्सिनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो, हेर सुखमा रहे कि त्यो गोमा ब्राह्मणीलाई कलछल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिए, यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो, अब त्यो गोमाले के खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँसिकन आज्ञा गर्दछन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब सुखी हुन्छ, सन्देह नगर भनी आज्ञा गरे। तब उपरान्त भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो पनि फिरेन र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याएर गर्भदान कर्म गरिन् र मास पूर्ण भएर सब राज लक्षणले युक्त भएको पुत्र जन्मियो र गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याएर ब्राह्मणको मर्यादाले न्वारन गराएर ब्राह्मणहरूले ज्योतिष शास्त्रमा विचार गरी नवराज भनी नाम राखेर गोमा ब्राह्मणीले यो बालक सम्पूर्ण लाभ राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमी सुख सन्तोष देला निश्चय मान। यदि ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा लिई भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। त्यहाँ उपरान्त यो बालकलाई गोमाले अर्काको धातु काटी भिकी जातो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिन बढी ठुलो भएर खेल्न जाँदा सखीहरूले जुनसुकै जे भने पनि सुनिरहन्थे, कसैलाई झगडा गर्दैनथे, साथीसँग खेलेर घर आउँथे। आमाले जो दिएको खाई चुपचाप लागिरहन्थे। आफ्ना पुत्रको स्वभावले यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुतै खुसी भई जजमानहरू छेउ गएर भनिन्, हे जजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खाना दिन पनि भन्दैन, किन दिँदैनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो भए पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। उहाँपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैनन्, तिमी यजमानहरूको कृपाले जिउँ तिउँ एक छाक्का खाई जिरहेको छु। अब यसको चुडाकर्म वर्तमान आदि कहिले गरिदिउँ भनेन। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडाकर्म व्रत बन्द आदि आदि गरिदिन् र वेद पुराण आदि सम्पूर्ण शास्त्र विधा सिकाइ राखिन् र एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदिऊ, सामग्री तयार गर। यदि यजमानहरूको वचन सुनि गोमा भन्छन्, यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, कसो गरी विवाह गरिदिउँ भनेर यजमानहरू भन्छन्, हे गोमा, के चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यदि यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामीलाई गरिबदेखि तिमीहरूको यस्तो दया धर्म रहेछौ भने विवाहलाई चाहिएको सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्र चन्द्रावतीसित विवाह गरिदिएर गोमा नवराज चन्द्रावती तीनजनाले जे भएको खाई मिलिजुली रहे। ता उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा त्यसका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब तिमी होइन, त्यस बिना बाबुको छोरो होस् भनेर नाम राखे। तेरा बाबु भए नाम के हो, कसको पुत्र होस् हामीलाई बता भनेर आफ्ना सङ्गीहरूले भनेर नवराजले उत्तर दिन नसके। गोमा छेउ गएर हे माता भनी आफ्ना सङ्गीहरूले भनेका कुरा वृत्तान्तै कहे। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षकालमा मेघ वर्षे जस्तै आँखामा आँखाबाट खसाली भनिन्, हे पुत्र शिव शर्मा, तेरो बुवाको नाम हो त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेन र केही कामले बसेका छन् वा छैनन्। यति गोमाले कहिन् तब नवराज भन्छन्, हे माता उसो भए आज्ञा देऊ, कहाँ बसेका छन्, म गई विचार गरी आउँछु भनेर गोमा भन्छन्, हे पुत्र तेरो मुख हेरी तेरा बाबा बिर्सिरहेको थिए, अब तैँले पनि छाडी गए, म कसलाई आधारमा रहौँला, फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु भनी नभन। यदि गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि भन्छन्, हे माता म केही भन्छु सुन्नुहोस्। छोराको ठुलो धर्म क्या हो भनेर पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफ्ना सुख भोगपछि मात्र लाग्छ भने त्यो जहाँसम्म चन्द्र सूर्य रहन्छन्, जहाँसम्म पृथ्वी रहन्छन् त्यहाँसम्म अघोर नरकमा पर्ला। म गर्भमा छँदै गएर माता पिता त्यो उमेरमा भएर पनि किन आएनन्, म मरेकी बाँचेकै छन् विचार गर्नु पर्दैन, मरेको भए पनि निश्चित गरी ठहराई क्रिया गरी आउला, बाँचेका छन् भने सँगै ल्याउला भने त्यति पनि गरिन भने मैले जन्मिकन के गर्नु छ, मलाई कतै दुःख भए पनि माता तिम्रो सेवा गर्न तिम्रो बुहारी छँदैछ, म जान्छु, बिदा दिनु पर्दैन। यति नवराजका वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई भन्छन्, हे पुत्र त धन्य, तेरा वचनदेखि म अति सन्तोष भएँ, तेरा कल्याण होस्, तेरा बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाएस। यति कपालमा हात राखी आशिष दिन् र नवराज ब्राह्मणले पनि आफ्ना महतारीको आशिष थापी साष्टाङ्गत प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अर्याउने कुरा अर्याई बाबुको खबर गर्न भनी परदेश गएर ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेथे कि भने सब छेउ सोधेर सर्वत्र खोजे हिँडे। यस्ता तरले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। तब बहुत वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी स्त्री पुरुषहरूलाई देखेर तिमीहरू को हौ, किन यहाँ बसिरहेका छौ भने नवराजले सोधेर वृद्ध ब्राह्मणहरूले, हे बालक हामी ब्राह्मण हौ, वृद्ध अवस्था भयो र गङ्गामा प्राणत्याग गरौँला भनी आफ्ना घर छोडी यहाँ घर तुल्याइ बसेका भनी तिमी को हौ भनी यहाँ आयौ भन्दा नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ, म गर्भमै छँदा गर्भदान गर्न कर्मलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाम गरेका ब्राह्मण अझै फिरेनन् र खबर गर्न आए, तिमीले देखेको छौ कि भनेर सोधे। यति नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भदान कर्म गर्नलाई भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ, यहाँ आएर आफ्ना नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका त हाँगो भाँचियो, रुखदेखि खसी मरे, हाड त आजसम्म रहेकै होला, त्यहाँ गएर हेर भनी वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाको हाड देखेर, हे पिता मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो सुखै नहेरी मेरो मुख नहेरी यस्ता वनमा आई रुखदेखि खसी मर्यौ, यस्ता कुरा महतारी छेउ गएर म कसो गरी कहौँला, मेरो महतारीले शोक गर्ला, म कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा परी कराउन रुन लागे। फेरि धैर्य गरी हाडहरू सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले दश क्रिया गरी अब कता जाउँ घर जाउँ भनी सम्पत्ति छैन विशेष, यो खबर कै महतारीले शोक गरेको देख्नु छ, यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भने सहरमा पसेर राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा शिव शर्मा परलोक गमन नामक द्वाविश्वद्वाय समाप्त। सम्पूर्ण श्रोतागणहरूले यदि फूल छ भने पुष्पाञ्जलीका लागि हातमा फूल लिएर यहाँहरूले सँगसँगै वाचन गर्न सक्नुहुन्छ। उपनयतु मंगल बसकल जय मंगलाय लय श्रीमान करण किरण निबोधित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यो क्षोभ्यो रहितो भ्रमण सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसंग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीर्दैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परमस्मै नारायणीयति समर्पय तत्। श्री स्वस्थानी परमेश्वरी की जय। पुष्पाञ्जली सकिसके पछाडि सबैजनाले हातमा भएको फुललाई घरमा किताब छ भने स्वस्थानी माताको किताबमा चढाएर दण्डवत गर्नुहोला, छैन भने आफ्ना मनले सम्झेर मनले कल्पेका कुराहरूलाई पुरा होस् भन्ने भावनाका साथ दण्डवत गर्दै